नासो खर्दरा प्रायः जुनसुकैमा पनि सोधिराखेको हुन्छ। अब यसमा म तपाईँहरूलाई यहाँ दुई तरिकाले सिकाउँछु, एउटा युनिटरी मेथडबाट, एउटा उसबाट। एले कुनै काम 10 दिनमा गर्छ, एले कुनै काम 10 दिनमा गर्छ, बीले सो काम 15 दिनमा गर्छ, बीले सो काम 15 दिनमा गर्छ। एले कुनै काम 10 दिनमा गर्छ, बीले सो काम 15 दिनमा गर्छ, 15 दिनमा गर्छ। दुवै मिलेर काम गर्दा कति दिनमा काम गर्छन्? एले कुनै काम 10 दिनमा गर्छ, बीले सो काम 15 दिनमा गर्छ, दुवै मिलेर कति दिनमा काम गर्लान्? अब यसलाई युनिटरी मेथडमा, एलसिएम मेथडमा म तपाईँलाई दुईटा तरिकाले दिन्छु, जुन सही लाग्छ त्यही तरिकाले गर्ने। एले कुनै काम 10 दिनमा, बीले सो काम 15 दिनमा। अब एलसिएम मेथडबाट एउटा युनिटरी मेथडबाट एउटा एलसिएम मेथडबाट युनिटरी मेथडबाट एलसिएम, एले कुनै काम 10 दिनमा, बीले सो काम 15 दिनमा। अब दुईटाको एलसिएम 10 र 15को एलसिएम 30, 10 र 15को एलसिएम 30, 30लाई 10ले, अब यो 30 जहिले पनि एलसिएम चाहिँ गर्नुपर्ने काम हुन्छ, पुरा गर्नुपर्ने काम जहिले पनि एलसिएम हुन्छ, गर्नुपर्ने काम एलसिएम मेथडमा एलसिएम हुन्छ। एलसिएम मेथडमा यो 30 काम हो टोटल। यसमा चाहिँ युनिटरी मेथडमा गर्नुपर्ने काम एक हुन्छ, पुरा काम एक हुन्छ युनिटरी मेथडमा चाहिँ। अब यसमा चाहिँ गर्नुपर्ने काम चाहिँ यति हुन्छ। अब यसको एलसिएम आयो, यसले एक दिन 30लाई 10ले 30 काम 10 दिनमा गर्छ भने एक दिन उसले 3 गर्नुपर्छ। यो एक दिनको काम, यो एक दिनको काम 30लाई 15ले 2 गर्छ यसले। अब दुइटैले मिलेर गरे भनेको छ, यो जम्मा गर्नुपर्ने काम एलसिएम हो, मिलेर गर्दा त जोडिने भयो, दुइटैले मिलेर गर्दा जोडिने भयो। यसले 3 गर्छ, यसले चाहिँ 2 गर्छ। 30 अपन 5, 5 छका 30, 6 दिनमा काम गर्ने भयो। अब युनिटरी मेथडमा चाहिँ यसले युनिटरी भन्ने बित्तिकै एकमा लानु पर्यो। यसले कुनै काम 10 दिनमा गर्छ भनेपछि एक दिनमा 1/10, 1/10। अब बीले 1/15, यसले 1/10, यसले 1/15 मिलेर प्लस, यसले 1/10, यसले 1/15 मिलेर प्लस। अब जम्मा काम कति हो त? हेर्नुहोस् है, जम्मा काम कति हो भनेपछि एक दिनमा कति गर्छन् त यसले? यसले 10 र 15, यो 10 र 15को कति हो भन्दा यो एलसिएम 30 आयो। 10ले 30लाई 3 पटक, 15 30लाई 2 पटक, 5/30 भनेपछि 1/6। हेर्नुहोस् है, 1/6। अब 1/6 काम चाहिँ एक दिनमा, यो एक दिनको काम हो नि त। 1/6 काम एक दिनमा, 1/6 काम चाहिँ एक दिनमा, एक काम गर्नु चाहिँ बढी दिन लाउँछ, 1/1 इन्टु 6 दिनमा, आन्सर 6 दिन। अब यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नुहोस्, यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। अब यो यसमा त काम, यसमा त केही गाह्रो छैन, यो त एकदम सिम्पल टाइप हो। अब एडभान्स टाइपमा म गराउँछु, यो त सिम्पल टाइपको त, यसमा कन्फ्युजन छ त, सबै यति नै मिल्छ, मिल्ने त यही हो लजिक। अब यसलाई मात्रै मान्छेलाई आँखा छारो हाल्नु मात्रै यही एउटा क्वेसनमा चाहिँ यति गर्दै नै आच्छा जस्तो देखिन्छ, तर त्यो चाहिँ मान्छेलाई आँखा छारो हाल्ने मात्रै हो, त्यसले काम गर्दैन।
A into B upon A plus B मात्रै गरे हुन्छ। यसलाई त आहा यो त कस्तो दामी सिकाउँदो रहेछ जस्तो पार्नु त मान्छेलाई बेकुफ बनाउँछ, यो नि हुन्छ। यो 10 इन्टु 15 अपन 10 प्लस 15 150 अपन 25, यसरी एकैचोटि छ पनि यसरी यहाँ हुन्छ यसलाई त। तर सबै क्वेसन यो हुँदैन, त्यस कारणले यो ट्रिकतिर नजाने। जुनसुकै क्वेसन सोद्धा पनि मिल्ने भयो भने मात्रै हुने हो, योतिर जाने। अब म यहाँ दिन्छु गर्ने। ल लेख्नुहोस् है। अब सेकेन्डमा रामले, अब एडभान्समा गएँ है म, यो सिम्पलबाट अब एडभान्सतिर। रामले कुनै काम 30 दिनमा गर्छ, श्यामले सो काम 20 दिनमा गर्छ। रामले कुनै काम 30 दिनमा गर्छ, श्यामले सो काम 20 दिनमा गर्छ। रामले कुनै काम 30 दिनमा, श्यामले सो काम 20 दिनमा गर्छ। दुवै मिलेर केही दिन काम गरेपछि, दुवै मिलेर केही दिन काम गरेपछि श्यामले काम छाड्छ, श्यामले काम छाड्छ, बाँकी काम रामले एक्लै 10 दिनमा गर्छ भने, 10 दिनमा पुरा गर्छ भने दुवैजना मिलेर कति दिन सँगै काम गरे, दुवैजना मिलेर कति दिन सँगै काम गरे, कति दिन सँगै काम गरे। ल गर्नुहोस्, अब यो गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब ए अरू केही गर्नु परेन। अब एलसिएम मेथडबाट यो रामले कुनै काम 30 दिनमा, श्यामले सो काम 20 दिनमा, एलसिएम आयो 30 र 20 को एलसिएम कति त भन्दा 60। यसले एक दिनमा 60लाई 30ले भाग गर्दा 2, 60लाई 20ले भाग गर्दा 3। अब जम्मा 60 काम गर्नुपर्ने। रामले एक्लै 10 दिन गर्छ, रामले एक्लै यो 10 दिन गरौँ, यसले रामले एक्लै एक दिनमा 2 गर्छ। 60 मध्ये 20 काम चाहिँ रामले एक्लै गरौँ, 40 काम चाहिँ मिलेर गरे, यो 40 काम चाहिँ मिलेर गरे। रामले एक्लै 10 दिन गरौँ, एक दिन उसले 2, रामले एक दिन 2 गर्छ, 10 दिनमा 20 रामले गरौँ। अब 40 काम चाहिँ दुईटाले मिलेर गरे, मिलेर गर्दा 3 र 2 जोड्दा 5 हुन्छ, 8 दिन गरे। यति हो एलसिएम मेथड।
अब युनिटरी मेथडमा रामले एक दिनमा 1/20 के अरे 30, श्यामले एक दिनमा 1/20, दुवैले मिलेर केही दिन गरे। यसले नि यक्स दिन गर्यो, यसले नि यक्स दिन गर्यो, यसले त छोडिदियो। यसले यक्स दिन सहित एक्स्ट्रा 10 दिन पनि रामले एक्लै गर्यो। यसले त यक्स दिनसँग मिलेर गऱ्यो, त्योभन्दा बाहेक यसले 10 दिन गर्यो। जम्मा काम चाहिँ कति हुन्छ भन्दा एक काम हुन्छ। जम्मा काम त एक हो नि त। अब दुइटैले मिलेर केही दिन गरे, दुइटैले मिलेर 4 दिन गरे भने अब यहाँ 4 हुन्छ। रामले एक्लै चाहिँ 4 दिन गर्यो भने अब यहाँ मात्रै 4 हुन्छ। यो जस्तो सुकै आयो यो एउटै प्याटर्नबाट हिट हुन्छ यो जहिले पनि। अब यो 20 र 30को एलसिएम 60, 30ले 60लाई दुई पटक, दुई एकाना दुई यक्स, 10 दुना 20। अब 20ले 60लाई 3 पटक, 3 एकाना 3 यक्स बराबर 1 अपन 1 और 3 2 5 यक्स प्लस 20 बराबर 60 एकाना 60। अब 5 यक्स बराबर 60 माइनस 20, देखो यक्स इक्वल टु 60मा 20 गर्दा 40, यो इन्टु यता आउँदा भागमा आयो 5, 5 8 40। ल अब यक्स दुइटैले मिलेर यक्स दिन बराबर गरेको यक्स 8 दिन। तपाईँले यो तरिकाले गरे नि भयो, यो तरिकाले नि गरे नि, यो प्याटर्नबाट जस्तो क्वेसन पनि मिल्छ, यसमा पनि मिल्छ। ल अब मलाई भन्नुहोस्, तपाईँलाई मैले दुईटा मेथड सिकाएको छु, एउटा नजाने अर्को, अर्को नजाने अर्को, कुन चाहिँ यसमा नबुझेको छ भने भन्नु, कुनै नबुझ्नु भएको छ भने भन्नुहोस्।
सर एकचोटि फेरि भनिदिनु पर्यो।
कहाँनिर कन्फ्युजन भयो भन्नुहोस् त, म क्लियर पारिदिन्छु। कुन चाहिँ के चाहिँ तपाईँले यहाँ बुझ्नुभयो? एकदमै इजी छ। युनिटरीवाला भन्नुभयो, यसले एक दिनमा 1/30, यसले एक दिनमा 1/20, दुवैले मिलेर केही दिन गरे थाहा छैन, यक्स दिन यक्स दिन। अब रामले बाँकी काम एक्लै, उसले यक्स दिनभन्दा बढी 10 दिन गर्यो, यसको त छोडो सक्यो। यसले केही दिन केही दिन अनि 10 दिन गरौँ, एलसिएम दिएर 30ले यसलाई 60 एलसिएम आयो, 30 दुना 60 दुई यक्स, 10 दुना 20, 20ले 60लाई 3 पटक 3 यक्स, 3 2 5 यक्स हो, यो 20 उता जाँदा माइनस हो 8 दिन।
सर एलसिएम मेथड पनि फेरि भनिदिनु पर्यो।
म दुईचोटि नै भनिदिन्छु, सुन्नु न। यो 30 र 20को एलसिएम 60, यो 60लाई 30ले भाग गर्दा 2 आयो, 60लाई 20ले भाग गर्दा 3 आयो। अब रामले एक्लै 10 दिन गरौँ भने 60 काम मध्ये 10 दिन त रामले एक्लै गरेछ, एक दिन 2 काम गर्छ रामले। त्यसो भए 60 काम मध्ये रामले एक्लै कति काम सकेको छ? रामले एक दिन 2 काम गर्दो रहेछ, उसले एक्लै 10 दिन गरेपछि 20 काम त 60 काम मध्ये उसले एक्लै सकेको छ। 40 काम चाहिँ दुइटाले मिलेर गरेको छ। मिलेर गर्ने भने 3 2 5, उसले एक दिन 3, एक दिन 2, 5 काम चाहिँ मिलेर गरे, अनि 40 काम गर्नलाई 8 दिन लाउँछ। अब यसरी गर्ने हो, यसरी गर्ने। अब योभन्दा नि अझै एडभान्स टाइपको। अब
सर त्यो एलसिएम मेथडको अझै बुझिनँ कि मैले एलसिएम निकालेको सम्म बुझेँ, त्यसपछिको पार्ट बुझिनँ। त्यो 60 माइनस 2 वाला।
पहिला जम्मा जहिले पनि गर्नुपर्ने काम, तपाईँले सक्नुपर्ने काम कति?
60।
60।
टोटल
त्यो मध्ये रामले कति दिन गरे?
10 दिन।
त्यसो भए रामले एक दिन 2 गर्छ त यहाँ आइसकेको छ। 60लाई 30ले भागेर 2 गर्छ। एक दिन 2 गरेले 60 काम मध्ये एक दिन 2 गरेले 10 दिन कति गर्छ?
10 दिनमा 20 काम।
हो, 60 काम मध्ये 20 काम त रामले एक्लै गर्यो, बाँकी काम दुइटैले मिलेर गरे काम चाहिँ कति हो त?
40 काम भयो।
काम दुइटाले मिलेर एक दिन कति गर्छन्? यसले नि एक दिन, यसले नि एक दिन, मिलेर गर्दा एक दिन कति काम गर्छ? 5।
5 काम।
सर, युनिटरी मेथड भनिदिनु न एकचोटि।
युनिटरीमा मैले भर्खर त्यत्रो भने दुइटैले केही दिन केही दिन भन्नु भने यक्स यक्स गर्यो केही दिन, अनि यसले यक्स दिन यसले त छोडो सक्यो, श्यामले छोडिसक्यो, श्यामले काम छाड्छ, छाडियो, यक्स गर छोड्यो, उसले चाहिँ एक्स्ट्रा 10 दिन पनि गर्यो, अन्त यसले त जम्मा क्यालकुलेसन गरेर त। अब योभन्दा नि एडभान्स हो, योभन्दा पनि एडभान्स टाइपको। अब तपाईँ जतिसुकै क्वेसन आफ्नो मतलब होइन, लेख्नुहोस्। पिक्युआरले क्रमशः तिनवटा दिएर अझ एडभान्स क्रमशः 20, 40 र 60 दिनमा गर्छन्, 60 दिनमा गर्छन्। तिनैजना मिलेर सुरु गरेको 5 दिनमा, तिनटैले मिलेर सुरु गरे 5 दिनमा पीले काम छाड्छ, पीले काम छाड्छ, क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला, समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ, क्यूले चाहिँ समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ, 5 दिन पहिला छाड्छ, क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ भने काम कति दिनमा पुरा भयो? यो चाहिँ अलि जतिसुकै सबै टाइपको, यहाँ पहिला छाड्छ पनि छ, एक दिन गरेर छाड्छ पनि छ, पुरा काम कति दिनमा भने काम कति दिनमा पुरा हुन्छ, दिनमा पुरा हुन्छ। ल अब यहाँ सबै खालको छ, तिनटाको छ, सक्नुभन्दा एक दिन पहिला पनि छ, एक दिन सँगै मिलेर गरे पछि पनि छ, सबै छ यसमा। अब यहाँ हेर्नुहोस् है, म कुन मेथडबाट गर्ने, म सबैलाई दुईटा मेथड सिकाएको छु मैले, म जुनमा पनि दुईटा मेथड सिकाएँ। यो रविराज भन्नेले मिलाइसक्यो हो, त्यसरी अशोक भन्नेले मिलाइसक्यो। अब यहाँ हेर्नुहोस् है, अब म एलसिएमबाट पनि गरिदिन्छु, युनिटरी पहिला यो एलसिएम नबुझ्यो भन्नुहोस् है। पीले 20 दिनमा, क्यूले 40 दिनमा, आरले 60 दिनमा, एलसिएम 120, एलले 120, यो 20 40 र 60 तिनटैले भाग दिने पहिलो सङ्ख्या हो। एलसिएम 120, 120लाई 20ले भाग गर्दा 20 तिया 60, 120लाई 40ले भाग गर्दा तिया, 60ले भाग गर्दा दुना, ए यो चाहिँ छका तिया दुना। यतिसम्म बुझ्नुभयो छैन नभन्नु, अहिले पछि बुझिनँ भन्नुहुन्छ, अहिले भन्नुहोस्। यतिसम्म बुझ्नुभयो? म पछि दोहोऱ्याउनु है, अहिले भन्नुहोस्। म प्रत्येकचोटि स्टेप बाई स्टेप भन्दै जान्छु, तपाईँले नबुझ्या कहाँनिर भन्दा भने त्यो नेपालीमा एउटा उखान छ कि पोहोर मरिन सासु अहिले आए आँसु भन्ने छ। अब पोहोर सासु मरेर अनि पोहोर सासु मरेर अहिले उहाँ उहाँ रोएर काम छैन, जति बेला मर्यो त्यही बेला रुनु पऱ्यो, यो जति बेला बुझिएन त्यही बेला सोध्नु पऱ्यो कि अब पछि गरिसकेपछि फेरि भन्दै फेरि भन्दै भने अहिले यो 120 एलसिएम आयो, यो 120 अहिले आयो। 120 मध्ये जम्मा गर्नुपर्ने काम एलसिएम, यति पनि बुझ्नुभयो। तिनटैले कति दिन गरे भन्नुहोस् त? तिनटैले 5 दिन गरे, पीले क्यूले आरले मिलेर 5 दिन गरे। त्यसो भए पीले एक दिनमा कति गर्छ भन्नुहोस्? पीले एक दिनमा कति गर्छ? तिनटैले 5 दिन गरे, उ यहाँ हेरियो, तिनटैले मिलेर 5 दिन गरे, हेरियो राख्यो भनेपछि पीले 6 गर्छ, क्यूले 3 गर्छ, आरले 2 गर्छ एक दिनमा। त्यसो भए यी तिनटैले जम्मा कति काम गरे त?
120 माइनस 5 इन्टु 11, 120 माइनस 55, अब 65 काम बाँकी। यो तिनटैले चाहिँ 5 दिन गरे, यो दिन चाहिँ यहाँ आयो, तिनटैले गरेको 5 दिन। यतिसम्म कन्फ्युजन छ? अब मलाई भन्नुहोस्, जम्मा गर्नुपर्ने काम 120, 120 मध्ये यी तिनटैले 5 दिन गरे हुनाले एक दिनमा यिनीहरूले 6 3 9 2 11 गर्छन्। एक दिनमा एक दिनमा एक दिनमा मिलेर 11 काम गर्छन्। 5 दिन गरेपछि 11 पञ्चे 55 काम गरे, 65 काम चाहिँ बाँकी छ। यतिसम्म बुझ्यो कि नबुझ्यो ल भन्नुहोस्। यतिसम्म कन्फ्युजन छ भने भन्नुहोस् है, पछि म दोहोऱ्याउनु मैले क्लियर भन्छु। अहिले म 10चोटि भन्छु, अहिले भन्नु। यसम्म सबैले बुझेको छ होइन? जम्मा 120 काम गर्नुपर्ने, तिनटैले मिलेर एक दिन 11 गर्ने, 11 पञ्चे 55 गरेपछि 65। यो 65 मध्ये यो क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छोड्छ भनेपछि यो 5 दिन चाहिँ एक्लै कसले गर्छ ल भन्नुहोस्। यो 5 दिन चाहिँ एक्लै कसले गर्छ? यो 5 दिन चाहिँ एक्लै कसले गर्छ? पीले छोडिसक्यो, पीले छोडिसक्यो। क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ भनेपछि त्यो 5 दिन गर्ने कसले गर्छ त? आरले गर्छ। क्यूले पनि छोडो पीले पनि छोडो भनेपछि त आरले गर्ने हो, आरले गर्छ। आरले एक दिनमा कति गर्छ भन्नुहोस्? आरले एक दिनमा कति गर्छ? 2 गर्छ। भनेपछि यो 65 माइनस 10 55 काम चाहिँ बाँकी हो। यो 5 दिन चाहिँ कसले गर्छ? आरले गर्छ। यो तिनटैले 5 दिन गरे, आरले एक्लै 5 दिन गरे। अब बाँकी रहेको यो 55 काम चाहिँ कसले गर्छ? यो क्यूले छोड्नुभन्दा पहिला क्यू र आरले गर्छन्। यो क्यू र आरले 55 काम गर्छन्, के अरे 3 र 2। यो 55 काम चाहिँ क्यू र आरले मिलेर गर्छन्। यिनीहरूलाई कति दिन लाग्यो? 11 दिन लाग्यो। जम्मा कति दिनमा काम सकियो? 11 5 16 5 21 दिनमा, 21 दिनमा सकियो। एलसिएम मेथडबाट यसरी 21 दिन आयो। एलसिएम मेथडबाट यसरी 21 दिन आयो। तिनटैले 5 दिन गरे, आरले एक्लै 5 दिन गरौँ, क्यू र आरले मिलेर 11 दिन गरेका छन्। जम्मा 10 र 11ले 21। अब युनिटरी मेथडमा, अब यहाँ अब युनिटरी मेथडमा यो एलसिएम मेथड भयो। अब युनिटरी, अब युनिटरीमा त तपाईँलाई मैले जुन बेला नि एउटा तरिका मात्रै सिकाइसकेको छ। त्यो के हो भने पीले एक दिनमा 1/20, क्यूले एक दिनमा 1/40, आरले एक दिनमा 1/60। पीले 5 दिन गरेर छाड्यो, 5 दिन गरेर छाड्यो, क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्यो। यस दिन काम समाप्त भयो, समाप्त हुनुभन्दा 5 दिन पहिला। यक्सको मान 25 भए 20 दिनमा छोड्यो, यक्सको मान 10 भए 5 दिनमा छोड्यो, यक्सको मान 30 भए 25 दिनमा छोड्यो। सकन्जेल गर्ने त आर हो, यसले 5 दिन गरेर छोड्यो, यसले सकिनुभन्दा 5 दिन पहिला छोड्यो, सकिनुभन्दा 5 दिन सकन्जेल गर्ने यो हो। जम्मा काम त एक काम हो, जम्मा काम त जहिले पनि एक हुन्छ। अब यक्सको भ्यालु निकालिसक्यो, 20, 40 र 60को एलसिएम 120, 20ले 120लाई 6 पटक 6 पञ्चे 30।
एक्सक्युज मी सर, हजुरको म्युट भयो सर।
60ले 120लाई 2 पटक, जम्मा काम एक। यो 20, 40 र 60को एलसिएम 120, 120लाई 20ले 6 पटक 6 पञ्चे 30, 40ले 120लाई 3 पटक 3 एकाना 3 यक्स 5 3 15, 60ले 120लाई 2 पटक 2 एकाना 2 यक्स, जम्मा काम 1 1 अपन 1, 3 2 5, 30मा 15 गर्दा प्लस 15 बराबर 120 एकाना 120 क्रस 1 भयो। अब 5 यक्स बराबर 120 माइनस 15 दिएको 5 यक्स बराबर यो 120मा 15 गर्दा 105, यक्स is equal to 105 upon 5, 21 दिन एकैचोटि एन्सर आइहाल्यो। यक्सको मान 21 दिन, काम कति दिन सकियो भन्दा 21 दिन। यसै गरी तपाईँले युनिटरी मेथडबाट गरे नि हुन्छ, एलसिएमबाट गरे नि हुन्छ, आफूलाई जे सजिलो हुन्छ त्यही गर्नुहोस्। अब तपाईँलाई मैले दुइटै मेथड सिकाएको छ, यो पनि गाह्रो छैन नि। 1/20 एक दिन, 1/40 दुई दिन, यसले 1/60 एक दिनको एक दिनको एक दिनको।
यसले 5 दिन गरेर छाड्या, यसले सकिनुभन्दा 5 दिन पहिला सकन्जेल गर्ने यो सकियो। अब कन्फ्युजन कहाँनिर छ ल भन्नुहोस्। ए जतिवटा आफ्नो के हुन्छ यो कहाँबाट फरक आइछ भने यो भाइ त निधार यो प्रेम भन्ने भाइ ऐन 21 ऐन र अहिले फरक आइछ आइन्छ, फरक आए त मिस्टेक भयो त्यस्तो हुन्छ हावा कुरा। कसले त निधार बस्नुहुन्छ कि त? फेरि यहाँ 5 लेखाएको थियो, यहाँ 5 लेखाएको थियो, यहाँ 11 गरेर जम्मा 21 गरे। निधाएर बस्नुहुन्छ कि क्या हो? यहाँ हेर्नु न, अहिले मैले त्यहाँ रेकर्डै पनि होला नि यो भिडियो है। यसमा त हो होइन भन्नै पर्दैन कि सबै रेकर्ड हुन्छ। अनि कहाँनिर कन्फ्युजन? अब अर्को दुईटा आन्सर आएपछि त गल्ती भयो नि, एउटै हुन्छ कि एउटामा एउटा एउटामा एउटा आएपछि त आन्सरै भएन। ल गर्नुहोस् है। ल गर्नुहोस् है। ल यो गर्नुहोस् त। ल PQR ले क्रमशः 24, 30 र 40 दिनमा गर्छन्। तिनैजना मिलेर काम सुरु गरे, तर आरले काम सकिनुभन्दा 4 दिन पहिला छाड्छ भने काम कति दिनमा पुरा हुन्छ? ल गर्नुहोस्। योभन्दा अलिक फरक छ, फरक, तर ट्रिक त उही नै हो। यही ट्रिक अनुसार गर्नुहोस् त। ल यही ट्रिक अनुसार गर्नुहोस्। पीले 24 दिना, क्यूले 30 दिना र आरले 40 दिना गर्छन्। तिनैजना मिलेर सुरु गरे, तर आरले काम सकिनुभन्दा 4 दिन पहिला छाड्छ भने काम कति दिनमा पुरा हुन्छ? ए टोप बहादुर भन्दैन त मिलाइसक्नुभयो, टोप बहादुरले मिलाइसक्नुभयो। यो त तपाईँलाई सबैलाई फर्मेट त हो नि, यो त ठ्याक्कै फर्मेट हो। हेर्नुहोस्, जस्तो सुकै क्वेसन ठ्याक्क नम्बर राख्ने बित्तिकै आउँछ।
हो, अब यहाँ हेर्नुहोस् है, तपाईँलाई म क्लियर गर्नु है। तपाईँलाई एउटा फर्मेट मात्रै सिकाएको छ मैले। यहाँ हेर्नुहोस् है, तपाईँलाई फर्मेटभन्दा बाहेक मैले मेट निकालेँ। यो फर्मेट यही मात्रै होइन, यी ल हेर्नुहोस्, तपाईँलाई यहाँ यो एलसिएम मेथडमा फर्मेटबाटै गर्नु। पीले एक दिनमा 1/24, तपाईँलाई एउटाभन्दा केही सिकाएको होइन। अनि त्यो 1/30, आरले 1/40, यसले सकिनुभन्दा 4 दिन पहिला छाडो, यसले सकन्जेल गरौँ, यसले पनि सकन्जेल गरौँ, यति त हो नि। यसले सकिया दिन यक्स मान्यो, यसले सकन्जेल गर्यो, यसले पनि सकन्जेल गर्यो, यसले चाहिँ सकिनुभन्दा 4 दिन पहिला जम्मा काम एक सिद्धियो। अब यसको एलसिएम लिने हो, सिद्धिहाल्यो। 24, 30 र 40को एलसिएम 120, 120लाई 24ले 5 पटक, 30ले 120लाई 4 पटक, 40ले 120लाई 3 पटक, 3 यक्स माइनस 4 3 12 इक्वल टु 1। और 5 4 9 3ले 12 यक्स, के अरे 11 यक्स हुँदो रहेछ, 12 नै 11 होइन 12 रहेछ, 12 यक्स माइनस 12 बराबर 120 एकाना 120। अब यहाँ माइनस उता जाँदा प्लस 12 यक्स बराबर 120 प्लस 12, 12 यक्स बराबर 132, यक्स इक्वल टु 132 अपन 12, 11 दिनमा। ल कहाँ चाहिँ कन्फ्युजन हुन्छ ल भन्नुहोस् त। तपाईँलाई त मैले एउटाभन्दा प्याटर्न कहीँ पनि सिकाएको छैन अहिलेसम्म। एक अपन गर्ने, एक अपन गर्ने, एक अपन गर्ने, कति दिन गऱ्यो, चाहे दुईवटा मान्छे होस्, चाहे तिनवटा मान्छे होस्, चाहे चारवटा होस्, यदि तपाईँलाई धेरै तरिका सिकाएको भए पो हिसाबै पछि यसो र उसो भन्नुभयो, जुनमा नि यही प्याटर्न छैन ल भन्नु त। होइन तिनटैले मिलेर 5 दिन गऱ्यो भने यहाँ यसले पीले 5 दिन गरेर छोड्यो भने 5 राख्यो, यसले सकिनुभन्दा 5 दिन पहिला भनौँ यक्स माइनस 5 राखियो, सकन्जेल यक्स थियो। अब एलसिएमबाट यहाँ हेर्नुहोस् है, अब एलसिएमबाट चाहिँ यो पीले 24, क्यूले 30, आरले 40, यो 120, यसले एक दिनमा 5, यसले एक दिनमा 4, यसले एक दिनमा 3 हो। अब 120 मध्ये यहाँ हेर्नुहोस्, 120 मध्ये यो आरले 4 दिन पहिला छाडेपछि 4 दिन चाहिँ कसले गरे? 4 दिन चाहिँ आरले छोडिसकेपछि पी र क्यूले मात्रै गरे। आरले छोड्यो नि त, आर त छैन, 4 दिन त आर छैन भनेपछि पीले कति गरौँ? 5 गरौँ, पीले 5 गरौँ, क्यूले 4 गरौँ, किनकि आरले त छोडेको छ। यो 4 दिन त पी र क्यूले मात्रै गरेका छन्, आरले त पहिले छोडिसकेको छ। 4 दिन पहिला छोड्यो भने 4 दिन त गरे है। 120 माइनस 9 चौको 36, यो आयो 84। यो 4 दिन चाहिँ पी र क्यूले गरे, पी र क्यूले 4 दिन गरे, अनि यो 84 चाहिँ पिक्युआरले नै गरे, पिक्युआरले नै गरे। अनि यो 5 4 9 3ले 12, 12 7 84, 7 दिन चाहिँ तिनटैले गरे। जम्मा कति दिन सके त? पिक्युआरले 7 दिन गरे, क्यू र आरले 4 दिन गरे, 11 दिन। ल कहाँनिर कन्फ्युजन हुन्छ ल भन्नुहोस्? आन्सर 11 दिन आउँछ। ए ब्याङ्किङ होस् कि ब्याङ्किङ होस्, यो त कृषि विकास जहाँसुकै पनि अस्ति खरदारको म्याथ यो तरिकाले नगरेर भ्याउने होइन। हिसाब गरेर त्यो म्याथमा एकदम एक्सपर्टिज भएको भए त्यसले अलिकति छिटो गर्दा लेख्दा भ्याउला, नत्र त्यो सेकेन्ड पेपरको माथिका त्यत्रो भाषाको लेखेर म्याथ गर्दाखेरि अस्तिको त्यो हिसाब भ्याउँदैन। यसै गरी तपाईँले हिट गर्नु, यो मजासँग हुन्छ। ब्याङ्कमा आओस् कि यो कति राष्ट्र ब्याङ्कमा मैले यसरी पढाएकै मैले 17 वर्ष भइसक्यो यो तयारी गराएको, कति जागिर खाएर कत्रो पदमा पुगिसक्यो, नहुने भए सिकाउँछन्। यो सबैमा हुन्छ, सबैमा हुन्छ। तर त्यसमा चाहिँ अलिकति भाषा लेख्नुपर्छ। त्यो राइटिङमा चाहिँ यो पी र क्यूले यो आरले सकिनुभन्दा 4 दिन पहिला छोड्या हुनाले त्यो दिनमा पी र क्यूले काम गरेका हुनाले भनेर यसरी लेख्नु पर्यो, त्यति मात्रै। आरले सकिनुभन्दा 4 दिन पहिला छोड्नु भने चाहिँ त्यो 4 दिन चाहिँ कसले गर्नु हो त भन्नु? आरले चाहिँ छोडिसक्यो, 3जना मध्ये आरले छोडेपछि, 3जना मध्ये आरले छोडेपछि पी र क्यूले गरे भने 4 दिन, 4 दिन चाहिँ पी र क्यूले गरे। पीले एक दिन 4 गर्छ, 5 गर्छ, यसले 4 गर्छ। 9 चौको 36 काम चाहिँ पी र क्यूले मात्रै गरे। 84 काम चाहिँ तिनटैले मिलेर गरे। 7 दिन तिनटैले गरे, 4 दिन पी र क्यूले गरे, 11 दिनमा सकियो, सक्यो। अब यहाँ कन्फ्युजन के छ?
Excuse me sir.
भन्नु।
यो चाहिँ जस्तै नम्बरहरू दिएको छ नि, यसले जस्तै 24, 30, 40 दिएको छ भने त्यसलाई चाहिँ एलसिएम लिनलाई चाहिँ त्यो सानो गरेर लिँदा हुन्छ कि हुँदैन सर? जस्तै 40 छ भने 20 गरेर त्यसरी गऱ्यो भने मिल्दैन सर?
ए भाइ, त्यो भगालाई घटाउनु मिल्छ। तपाईँ अहिले 25 वर्ष हुनुभयो, तपाईँलाई 16 वर्ष हुनु मन लागेर मिल्छ? मन त लाग्छ।
त्यसो त।
भर्खर बच्चा हुन मन लाग्यो, माया दिलाउनु मन लाग्यो, मन लागेर हुन्छ। अब मानौँ म बुढो भइसकेँ होइन, अब मलाई चाहिँ अब 15 16 भर्खरै एउटी केटीसँग लभ गर्न मन लागेर हुन्छ।
होइन,
म त जे छु त्यही हुनु पऱ्यो नि।
त्यसो गर्न त फेरि मिल्छ।
अब त्यो मन लागेर त्यसो गर्नु त मिल्छ भाइ, त्यस्तो नदेखेको कुरा गर्नुहुन्छ। अब म 16 वर्षको कसरी हुन्छु? मन लाएर त्यस्तो कहाँ हुन्छ भाइ? ल अब यो जस्तो नि मिल्छ, योसँग गाह्रो छैन। अब अर्को हेर्नुहोस्, त्यहाँ अर्को भाइले सोध्नु भएको चाहिँ अब हामी सिक्छौँ। त्यहाँ अहिले भाइले क्वेसन त्यहाँ गर्नुभएको चाहिँ अब हामी सिक्छौँ। तपाईँले यो ट्रिक बुझेपछि तपाईँलाई मैले सिकाउनै पर्दैन, आफै बुझ्नुहुन्छ। लेख्नुहोस् है अब। प्रतिदिन, ल लेख्नुहोस्, प्रतिदिन 6 घन्टाका दरले। त्यो भाइले त्यहाँ सोध्नु भएको क्वेसन चाहिँ अब यो ट्रिक सिकेपछि आफै आउँछ, मैले सिकाउनै पर्दैन, आफै गर्नु। का दरले 20 दिनमा 30 जनाले, के अरे 30 जनाले 260 रोपनी खेत खन्छन्, रोपनी खेत खन्छन्, खेत खन्छन्। हेर्नुहोस् है, प्रतिदिन 6 घन्टाका दरले, प्रतिदिन 8 घन्टाका दरले कतिजनाले, कतिजनाले, ए कति दिनमा भने कतिजना, कति दिनमा 30 जनाले 52 रोपनी खेत खन्छ। यो घन्टा, जना, काम, दिन, यो सबै यो 30 जना भयो, यो 15 जना भयो। ल 15 जनाले 52 रोपनी खेत खन्छन्। यो जना, घन्टा, दिन, काम जेसुकै आओस् है, एउटा मात्रै ट्रिकमा जाने, त्यो भनेको PHD upon W, PHD upon W, PHD upon W, जेसुकै सोधे नि यति मात्रै, पिएचडी अपन डब्लु। तपाईँलाई जेसुकै सोधोस् मतलब यति मात्रै ट्रिक हाल्ने, जेसुकै सोधोस् है, यो सबै खालको सिकिन्छ एउटा मात्रै ट्रिकले। तपाईँले यो डाइरेक्ट भेरिएसन, यो इन्डाइरेक्ट भेरिएसन, यो बढ्दा यो घट्छ, यो घट्दा यो बढ्छ, मतलब तपाईँले भाइले सोध्यो भने तपाईँले यो ट्रिक लाउनु सकिहाल्छ। सूत्र PHD upon W, PHD upon जेसुकै सोधोस्, that doesn't matter. P भनेको पर्सन, एच भनेको our, P भने पर्सन, एच भने our, D भने डेज, डब्लु भने वर्क। यो जहिले पनि तपाईँले यो ट्रिक हुनु पिएचडी यो सबै चारैवटा दिन्छ भन्ने छैन। कहिलेकाहीँ तपाईँलाई घन्टा नदिने पनि सक्छ, घन्टा नदिए दिएन भने सूत्र चाहिँ यही हो, यसलाई राख्दै नराख्ने। कहिलेकाहीँ तपाईँहरूलाई काम नदिन पनि सक्छ, त्यो काम दिएन भने कामलाई राख्दै नराख्ने। एउटा भन्दा ट्रिकमा जाँदैन, नत्र हिसाबै विषय कतिवटा हिसाब गरेर सक्दै चल्छ। यो समय र काम सक्नलाई नै तपाईँको 10वटा क्लास नै मान्छेले बुझ्दैन, त्यो हिसाबै विषय गर्न थाल्छ। वान वेमा जाने। यी धेरै साथीहरूले यो मिलाइसक्नुभयो यहाँ, यहाँ हेर्नुहोस् है। यी अब पी भनेको पर्सन, पी भने पर्सन 30 जना, H1 भने 6 घन्टा, D1 भने 20 दिन। अब यति रोपनी खेत खन्ने, यति मिटर लामो पर्खाल बनाउने, यति एउटा खेलौना बनाउने, यति काम गर्ने, त्यो सबै काम हो 260। अब P2 भनेको P2 थाहा छैन, के P2 त 15 जना रहेछ। H2 भनेको 8, D2 भनेको यक्स अपन W2 भनेको 52। D2 भनेको यक्स अनि W2 भनेको चाहिँ 52। अब यहाँ हेर्नुहोस् त, 52 एकाना 52, 52 पञ्चे 260, 52 एकाना 52, 52 पञ्चे 260। तल तल काट्छ, एकैतिर तल तल काट्छ। हेर यो 260 र यो काट्दैन, 15ले यसलाई काट्न पाइँदैन, यो दुईतिर चाहिँ तलमाथि काट्न पाइँदैन, क्रस हुन हुन्छ। यो एकैतिर चाहिँ तलमाथि काट्छ, दुईतिर चाहिँ माथि माथि तल तल काट्छ। अब यो 15 एकाना 15, 15 दुना 30, यसरी काट्न पाइयो। 5 एकाना 5, 5 चौको 20, 5 एकाना 5, 5 चौको 20, 4 एकाना 4, 4 दुना 8, यो 2 र 2 गयो, यहाँ 6 बाँकी रह्यो, यतापट्टि यक्स बाँकी रह्यो, सकियो आन्सर सिद्धि। यो जतिसुकै लामो आओस् मतलब छैन, तपाईँको जस्तो क्वेसन पनि यसबाट हिट हुन्छ सबै। त्यो ठेक्का लिया पनि, त्यो एउटा रासन ठेक्का भन्ने, यतिजना सिपाही थिए उतिजना सिपाही थिए भन्ने, यति केटा वा केटीले भन्ने, सबै खालको यति नै सकिन्छ। Only one way, that's it. तपाईँले अरूतिर माइन्डमा केही ल्याउनै पर्दैन, सबै खालको हिसाब सिद्धिन्छ यसबाट। त्यहाँ मात्रै मान राखिदिएपछि अब यहाँ कन्फ्युजन हुन्छ त भन्नुहोस्। अब म यहाँ दिन्छु, गर्नुहोस् त, तपाईँले गर्नु पर्यो। निकाले ल गर्नुहोस् है। 100 बिरालाले, 100 बिरालाले 100वटा मुसा, 100वटा बिरालाले 100वटा मुसा 100 दिनमा मार्छन्, 100 दिनमा मार्छन्। हेर्नुहोस् है, 28 बिरालाले 21वटा मुसा कति दिनमा मार्छ? ल गर्नुहोस्। 100वटा बिरालोले 100वटा मुसा 100 दिनमा मार्छन्, 28 बिरालोले 21 मुसा कति दिनमा मार्छ? ए रविराज, पवित्रा, प्रेम एकदमै राम्रो। ए भाइ तपाईँ क्वेसन यस्तो भने कि 4 दिन गरेर छोड्या भए अर्कालाई 18 दिन लाग्थ्यो भन्, 4 दिन गरेर छोड्या भए 18 दिन लाग्थ्यो, 6 दिन गरे भए 12 दिन लाग्थ्यो भन्। यहाँ 2 दिन बढ्नु भने यहाँ कति दिन फरक पर्यो? यहाँ 2 दिन बढ्ने भने यहाँ कति दिन फरक पर्यो भन्नुहोस् त? 6 दिन हो। यसको तेब्बर रहेछ, यो सकियो तेब्बर समय। यहाँ यसले 2 दिन बढाउनु भनेको यहाँ चाहिँ 6 दिन घट्यो, यसको यो तेब्बर रहेछ। That's it. के गर्ने भएन, यसले 4 दिनको सट्टा 6 दिन गरे भए उसको 18 दिनको सट्टा 12 दिन, तेब्बर हुन्थ्यो सकियो। क्षमता तेब्बर भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ अब 100 बिरालाले 100वटा मुसा 100 दिनमा मार्छन्। ए PHD upon W, PHD upon W, यति रहने PHD upon W, PHD upon W, P1 1 1 1 2 2 2 2 यति हो। अब P1 H1 D1, यहाँ त हामीलाई घन्टाको कुरै छैन, घन्टा सकियो, नभएकालाई सिधै हटाइदियो भइहाल्छ। सबै हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ दुईवटा मात्रै हुन्छ, कहिलेकाहीँ तिनवटा हुन्छ, कहिलेकाहीँ चारै हुन्छ, जतिवटा होस्। घन्टा यहाँ छँदै छैन, सिद्धियो, आउट। P1 भनेको बिरालो भने जना, जना बिरालो, दिन 100 दिन। बिरालाको काम चाहिँ मुसा मार्ने, बिरालाको काम मुसा मार्ने, काम चाहिँ 100वटा, बिरालाले 100वटा मुसा मार्छ, बिरालाको काम मुसा मार्ने। P2 28 बिराला, D2 थाहा छैन यक्स, W2 21, यो 100 100 गयो, 7 चौको 28, 7 तिया 21, 4 एकाना 4, 25 चौको 100, दिएको यक्स इक्वल टु 25 तिया 75। त्यहाँ धेरै साथीहरूले एकै छिना मिलाइसक्नु, एकछिनमै एक सेकेन्ड पनि लाग्यो, 10 सेकेन्ड जति लाउनु पर्छ। त्यसरी तपाईँले इक्जाममा त्यही अहिले जसरी गर्नुभयो त्यसरी नै गर्नुपर्छ, ठ्याक्क 10 सेकेन्ड जतिमा। यहाँ मैले दिया लगभग धेरै साथीहरू त तपाईँको 30 सेकेन्डभन्दा अगाडि त त्यहाँ धेरै साथीहरूले त्यहाँ आइसक्नु भएको। इक्जाममा ठ्याक्कै हेर्ने बित्तिकै हिट गर्नुपर्छ है, जेसुकै हाल। अब रासनवाला नि भन्नु सबै गर्नु, रासनवाला पनि हेर्नुहोस्, यो सेम यही हो नि। 1000 जनाको पल्टनमा, 1000 जनाको पल्टनमा, 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ, पुग्ने खाना छ। 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 14 दिनपछि पल्टनमा, 14 दिनपछि पल्टनमा, 14 दिन पछाडि पल्टनमा 200 जना थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ? यो रविराज भन्नेले पनि एकदम धेरै राम्रो गर्नुभयो नि, गीताले पनि मिलाउनु भयो। अब यहाँ हेर्नुहोस् है, अब ए PHD upon W, PHD upon W, PHD upon W, PHD upon W, जेसुकै सोध्नु 1 1 1 1 2 2 2 2। यहाँ काम छँदै छैन, घन्टा छँदै छैन, नभएका त सिधै आउट भइगयो। यो काम पनि छैन, घन्टा पनि छैन, नभएकालाई सिधै आउट गराइयो। P1 D1 बराबर P2 D2 बाँकी रह्यो, नभएका त हटाइहाल्यो। P1 भनेको 1000 जना, D1 भनेको 50 दिनलाई 14 दिन खाए, त्यो दिन चाहिँ 1000 जनामा 200 जना थपिए, थपिए भनेपछि प्लस, छोडे भनेपछि माइनस। त्यो दिन जो जति 14 दिनसम्म खाए यिनीहरूले, त्यो दिन चाहिँ 200 जना थपिए, अरू यक्स। अब यति आयो त यो 1000 इन्टु 1000 इन्टु 50मा 14 घट्दा 36, 1200 इन्टु यक्स, 1200 इन्टु यक्स, यो दुईवटा शून्य दुईवटा शून्य गयो, 12 तिहा 36, therefore x is equal to 30। ल अब जस्तो पनि मिलिहाल्छ, सकिहाल्यो। तपाईँले PHD upon W, PHD upon W गरेपछि that's it.